अप्रमेयस्य न प्रमेयस्य प्रत्यक्षादि प्रमाणैः अपरिच्छेद्यस्य इत्यर्थः। अब यहाँ अप्रमेय भनियो नि त, केलाई? आत्मतत्त्वलाई। ईश्वर प्रमेय हुन्छ होइन, तर ब्रह्मतत्त्व के हुन्छ भन्दाखेरि अप्रमेय हुन्छ। अप्रमेय भनेको हिजो हामीले भन्यौँ नि होइन, अप्रमेय भनेको के हो?
अप्रमेय होइन, प्रमाण, प्रमा, अप्रमेय, तीन प्रकारका हुन्छन् ज्ञान।
त्यो त हो, सिधै भन्नुपर्दा अप्रमेय भनेको के हो?
अप्रमेय, प्रमाण,
प्रमाणद्वारा बाँध्न नसकिने चिजलाई के भनिन्छ?
प्रमेय, वस्तु, वस्तु, वस्तुबाट
अप्रमेय। कुनै पनि प्रमाणले त्यसलाई वर्णन गर्न सक्दैन भने त्यो अप्रमेय हुन्छ। अप्रमेय दुई थरी हुन्छ हेर। अप्रमेय जो छँदै छैन त्यो पनि अप्रमेय हुन्छ, जो भएर पनि प्रमाणमा बाँधिँदैन त्यो पनि अप्रमेय हुन्छ है।
वस्तु हो, वस्तु ज्ञानको।
ठिक छ। जस्तै खरायोको सिङ, खरायोको सिङ छ त दुनियाँमा? कुनै प्रमाणले त्यसलाई बताउन सक्छ? प्रमाणले बताउन नसकेको हुनाले त्यो अप्रमेय भयो है,
हुँदै नभएको कुरा।
नभई भएको कुरो। अर्को भएर पनि प्रमाणले बताउन सकेन भने अप्रमेय भनेको आत्मतत्त्व। सबैको अनुभवले त छ भन्छ, त कुन चाहिँ प्रमाणले चाहिँ आत्मा छ भनेर सिद्ध गर्न सक्छ?
ऐसो सिद्ध गर्ने कोही।
न प्रत्यक्षले सक्छ, न अनुमानले सक्छ, न शब्दले सक्छ। कुनै पनि प्रमाणले बाँध्न सकेन, हेर्न बताउन सकेन। त्यस कारणले यो आत्मतत्त्व के छ भने अप्रमेय छ। ठिक छ। त अब अप्रमेयको कोटि पनि दुईवटा हुने भयो कि, असत वस्तु जो छँदै छैन त्यो पनि अप्रमेय र। त्यस कारणले जहिले पनि भ्रान्ति के हुन्छ भन्दाखेरि आत्मतत्त्व ईश्वरको विषयमा, परमात्माको विषयमा अब प्रमाणले बताउन नसकेपछि कसरी भयो त? जसरी अब प्रमाणले खरायोको सिङ बताउँदैन, आकाशको फुल बताउँदैन होइन, बाँझको छोरो बताउँदैन, कुनै पनि प्रमाणले बताउँछ त? नभएको हुनाले नै प्रमाणले नबताएको, तर भएर पनि के छ भने प्रमाणले बताउन सकेन। केलाई? आत्मतत्त्वलाई। ठिक छ,
त्यही एउटा मात्र हो बताउन नसक्ने चाहिँ अप्रमेय चाहिँ, त्यो बाहेक अरू छैन।
त्यही मात्रै हो, अरू छैन। ठिक, यसरी चाहिँ यो आत्मतत्त्व अप्रमेय छ भन्ने कुरा है। यो अप्रमेय कुरो भनिसकेपछि अब विचार आयो, अप्रमेय भनेको प्रमाणले बताउन नसकेको। ठिक, यो आत्मतत्त्व अप्रमेय छ। अब यो किनभने भाष्य भएको हुनाले शङ्का गर्न यहाँ पाइन्छ है, विचारको शास्त्र हो नि त यहाँ। अब भक्तिशास्त्रमा चाहिँ के छ भने शङ्का गर्नु हुँदैन, भावना प्रधान हो
जे भन्यो त्यही हो भने
त्यहाँ। भावना प्रधानमा ननु नच चल्दैन होइन, संस्कृतमा ननु नच भन्छ कि, ए हो र होइन नि त भन्न त्यस्तो किसिमको प्रेममा पाइँदैन
गुरुलाई त्यस्तो भने अपराध लाग्छ,
होइन। प्रेममा भक्तिमा त्यो कुरो चाहिँदैन नि त। प्रेम भइसकेपछि होइन भन्ने कुरै आउँदैन नि।
अपराध
प्रेममा समर्पण हुन्छ कि, त्यसमा अब्जेक्सन हुँदैन है। विचारमा चाहिँ के छ भन्दा कुरो नबुझेसम्म अब्जेक्सन गर्न पाइन्छ। गीताशास्त्र भनेको विचारशास्त्र, चिन्तन मनन गर्नु पर्यो होइन, विचारकै लागि त आयो नि त। अर्जुनले विचार गरेर दुःख पाएको होइन, विचार मतलब म संसारको बारेमा उसले विचार गरेर किन युद्ध गर्ने कि नगर्ने भन्ने कुरो। अब त्यसलाई भगवान्ले विचारैद्वारा न ज्ञान दिएर नै उसको समाधान गर्न भएको छ। अब आत्मतत्त्वलाई यहाँ भगवान्ले के भन्नुभयो? अप्रमेय भन्नुभयो। अब भगवान्को कुरोमा त अब यहाँ हामीले कसो भन्दाखेरि शङ्का गर्ने कुरा आएन, तर व्याख्यामा त शङ्का गर्नु पऱ्यो नि। अब पूर्व पक्षले शङ्का गर्दैछ अप्रमेय कसरी भयो? आत्मतत्त्वलाई तपाईँले प्रमाणले बताउन सक्दैन भन्नुभयो परमात्मा तत्त्वलाई।
हजुर
वेदशास्त्रले बताएको छ कि छैन? उपनिषदले, पुराणले त्यही चिजलाई बताएन, यिनीहरू प्रमाण होइन नि त। प्रमाणले बताएपछि अप्रमेय कसरी भयो त?
हजुर। अनि आत्मा छ नै भन्ने चाहिँ प्रमाण छैन नि फेरि होइन।
होइन, प्रमाण भनेको के हो? प्रमाण हिजो तिमीलाई बताएन, सामान्य रूपबाट कति किसिम छ? प्रत्यक्ष प्रमाण हुन्छ एउटा, अर्को अनुमान प्रमाण हुन्छ, तेस्रो शब्द प्रमाण हुन्छ।
हजुर, अनुमान हुन्छ,
ठिक छ। यी प्रमाणमा हाम्रो कसो भन्दाखेरि यी चिजहरू तिनवटा शास्त्रले मानेको छ, व्यवहारमा यो नभइकन चल्दैन। प्रत्यक्ष प्रमाणको एकदम सीमा धेरै सानो छ। प्रत्यक्ष प्रमाण मात्रै मान्ने हो भने व्यवहारै चल्दैन है।
देखाइ पऱ्यो।
होइन, प्रत्यक्ष प्रमाण मात्रै मान्ने हो भने तिम्रो यहाँबाट तल पनि जान सक्दैन, तिमी व्यवहार गर्न साह्रै कठिन छ होइन। अहिले तिमीले पैसा ल्यायो है, अप्रत्यक्ष प्रमाणको आधारमा त कागज मात्रै हो नि।
हजुर
प्रत्यक्ष भनेको आँखाले, छालाले, पाँच ज्ञानेन्द्रियले देख्ने चिज नै सत्य भन्ने हो भने कागज हो त्यो, पैसा कहाँबाट भयो?
हजुर,
होइन? कुनै पनि हालतमा त्यो पैसै भएन नि त। पैसा भनेर कुन प्रमाणले सिद्ध गर्छ त? समाजको समूहले मानिदिएर ल यो चाहिँ पैसा हो भनेर सरकारले अथवा होइन राज्यले चाहिँ त्यहाँ लेखेको छ नि कागजमा, छैन?
500, 100,
यसमा 500 रुपियाँ होइन यदि लिन आयो भने यसको 500 रुपियाँ भुक्तानी गरिनेछ भनेर त्यहाँ सिग्नेचर गरेको छ कि छैन? गरेको त्यो कागजमा लेखिएको कुरो होइन, त्यो लेखिएको कुरो शब्द होइन, त्यहाँ शब्दको आधारमा नै त्यसलाई प्रमाण मानेको छ र पैसाको रूपमा, मूल्यको रूपमा है। त्यो भनेको चाहिँ जति पनि व्यवहारहरू छन् प्रत्यक्ष त मुख्य हो मोटामोटी, तर त्यसको पछाडि ठुलो प्रमाण चाहिँ के छ भन्दाखेरि अनुमानको आधारमा र शब्दको आधारमा व्यवहार बढी चल्छ। ठिक छ। अब जस्तै अब हामी बसिरहेको छौँ, सूर्य त हेरेको थिएन नि त, घाम जाने बित्तिकै हामीलाई के थाहा भयो त? बादल लाग्यो भन्ने भयो नि त। अब आँखाले बादललाई हेर्नु पर्यो त, नहेरिकन पनि बादल लाग्यो भने कसरी थाहा भयो त?
निष्पर्शले भयो।
अनुमानले थाहा भयो। अहिले त तिमी कसरी सूर्यलाई त पिठ फर्काएर बसेको छ नि, ढाड फर्काएर बसेको छ, आँखाले त सूर्यलाई हेरेको छैन, आँखाले बादललाई हेरेको छैन, तर बादलले सूर्यलाई छोपिदियो भनेर तिमीलाई थाहा भएको भएन? के त्यो प्रत्यक्षले थाहा पाएको हो त?
अनुमान।
प्रत्यक्षले त आँखाले त तिमीले बादल देखेको छैन, सूर्य देखेको छैन, अनुमानले हो नि त। अनुमान गर्नलाई तिमीले के देख्यौ भन्दाखेरि यहाँ छाया आयो, छायालाई तिमीले आँखाले देख्यौ, छाया बादल नआइकन आउँछ? या त रात पर्नु पर्यो या त बादल आउनु पर्यो। रात त अहिले छैन, दिउँसै छ। अब घाम आउनु पर्ने छाया आयो, बिना बादलको छाया आउँदैन भन्ने तिमीलाई थाहा छ कि छैन? यो सम्बन्धबाट के भयो भन्दाखेरि छाया आएको हुनाले छायालाई प्रकट गर्ने त्यहाँ बादल आयो भन्ने तिमीलाई थाहा भयो भएन? यो के भयो? अनुमान हो। अब हेर, पल पलमा अनुमान भइरहेको हुन्छ र। यसरी चाहिँ सारा व्यवहार के छ, या त प्रत्यक्ष आधारमा चल्छ, प्रत्यक्ष सबै ठाउँ नपुग्ने भएको हुनाले अनुमान गर्नुपर्ने हुन्छ। अनुमानले पनि नभएका कुराहरू सबै अनुमान कसो सबै ठाउँ तिमीलाई अनुमानै हुँदैन। शब्द भनेको भरमा होइन, समाचार आउँछ, यो हुन्छ होइन, कुराकानी हुन्छ, यो सबै शब्दको आधारमा टिकेको हुन्छ। ठिक, त यी प्रमाण भयो कि भएन? त्यस्तै किसिमले वेद पनि प्रमाण हो। उसले कुरा त बताएको छ नि त, आत्मतत्त्वको, ईश्वरको तत्त्वको, पुराणले, उपनिषदहरूले त्यसैको बारेमा बताएको छ, त्यो शब्दको रूपमा छ, त्यो पनि त प्रमाण हो नि त। त्यसले आत्मतत्त्वको बारेमा, ईश्वरको बारेमा, परमात्माको बारेमा बताएको त छ त। त्यो स्थितिमा प्रमाणले बताउन नसकेको, नबताएको कुरो नै के हुन्छ? अप्रमेय हुन्छ। प्रमाणको रूपमा शास्त्र छ कि छैन? तिनीहरूले आत्मतत्त्वको बारेमा बताएको छ कि छैन? त्यो स्थितिमा आत्मतत्त्वलाई अप्रमेय कसरी भनियो? यो शङ्का गर्न पाइयो कि पाइएन? यही शङ्का आएर ननु आगमेन आत्मा परिच्छिद्यते प्रत्यक्षादिना च पूर्वम। अब यो प्रश्न हो, यो ननु भनेर होइन, संस्कृतमा चाहिँ प्रश्न गर्नु पर्यो भने ननु होइन र भनेर नेपालीमा भनिन्छ नि त। ए यस्तो हुनुपर्ने भन्नु पर्दाखेरि नेपालीमा होइन यस्तो हुनुपर्ने भन्दाखेरि नेगेटिभमा होइन भनेर गरिन्छ। संस्कृतमा चाहिँ अब त्यो नेगेटिभलाई भन्नु पर्यो भने ननु शङ्कार्थमा के आउँदैछ भन्दा आगमेन आत्मा परिच्छिद्यते। आगम भनेको शास्त्र, शास्त्रले त आत्मालाई परिच्छिन्न गरेको छ। परिच्छिन्न भनेको शास्त्रले त्यसलाई बाँधेर राखिदिएको छ। प्रमाणले वस्तुलाई बताउनु भनेको परिच्छिन्न गर्नु हो। ठिक। प्रत्यक्षादिना च पूर्वम। अब प्रत्यक्षादि पूर्वक सबै प्रमाण के छ भन्दाखेरि टिक्न चाहिँ फेरि प्रत्यक्षमै टिक्या हुन्छ। प्रत्यक्ष भएन भने मूलमा काहीँ न काहीँ प्रत्यक्ष हुनुपर्छ। सबै प्रमाणको मूलमा चाहिँ एउटा प्रमाण चाहिँ हामीले तिनवटा भन्यौँ होइन, तर मूलमा चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष चाहिँ चाहिन्छ। अब शब्दमा पनि कसैले न कसैले प्रत्यक्ष गरेको हुनैपर्छ, तब त्यो प्रमाण हुन्छ। कसैले पनि प्रत्यक्ष गरेको छैन भन्यो मात्र भने त्यो काल्पनिक हुन्छ, फेरि त्यो शब्द प्रमाण हुँदैन।
अनि सुनेको वाला चाहिँ प्रमाण मानिन्छ कि मानिँदैन?
सुनेको भने जस्तै तिम्रो कस्तो हुन्छ भने सुनेको दुईवटा हुन्छ र कानले ध्वनि सुन्नु यो प्रत्यक्ष हो, ठिक, यो फरक छ। कानले शब्द सुनेर शब्दको अर्थ बुझ्नु यो कानले तिमीले प्रत्यक्ष गरे होइन,
भित्रबाट भयो।
भित्रबाट पनि भएन। यसमा दुईवटा प्रोसेस छ। जस्तै कानले सुनेको भनेको के छ भन्दा यो तीखो आवाज छ, यो मान्छेको आवाज हो, यो पशुको आवाज हो, यो पुरुषको हो, यो स्त्रीको भनेर छुट्याउने काम केबाट हुन्छ? प्रत्यक्षबाट हुन्छ। ध्वनि जुन तरङ्ग आउँछ नि, ध्वनि तरङ्गको प्रत्यक्ष कानले गर्छ। त्यही भएर सङ्गीत अनुभव जुन गर्छ त्यो प्रत्यक्ष हुन्छ, ठिक छ। पढ्दाखेरि कसैले भन्दाखेरि भनेको कुरो जुन तिमी बुझ्छौ नि सुनेपछि, त्यो चाहिँ के हो भन्दाखेरि त्यो तिमीले बुझेको जुन कुरो छ नि त्यो ज्ञान हो। त्यो ज्ञान कानले उत्पन्न गरे होइन, शब्दले उत्पन्न गरेको हो।
त्यो शब्द छिरेपछि अनि बल्ल
ठिक छ। ध्वनिको माध्यमबाट शब्द तिम्रो कानमा छिर्यो र शब्द भनेको ध्वनि मात्रै होइन नि त, ध्वनिद्वारा प्रकट हुने चिज शब्द हो। ठिक छ। ध्वनि छुट्टै चिज हो, शब्द छुट्टै हो। भन्नलाई हामीले दुईटा ध्वनि र शब्द एउटै भन्छौँ होइन, किनभने सँगसँगै हुन्छ नि त। तर ध्वनि नै चाहिँ शब्द होइन।
ध्वनि भनेको सङ्गीत पनि अनि शब्द
सङ्गीत पनि ध्वनि हो, बाँदर कराए पनि ध्वनि हो होइन, चरा कराए पनि ध्वनि हो होइन। मान्छेको घाँटीको भोकल कर्डबाट आखिर हुने के हो भन्दाखेरि भाइब्रेसन नै त हुने हो। हावाले प्रेसर गरेर यो वायुको मोलिकुल्समा होइन, एउटा अणुले अर्को परमाणुलाई ठोकेपछि तरङ्गहरूको रूपमा आउने त्यो ध्वनि तरङ्ग हो होइन, त्यसैलाई ध्वनि भनिन्छ। त्यो शब्द होइन, तर त्यसले चाहिँ शब्दलाई सूचित गर्छ। ठिक छ। जस्तै अब तिम्रो किताबमा लेखेको छ अक्षरहरू, यो शब्द हो त भन्दाखेरि यो केवल लिपि हो, स्क्रिप्ट मात्रै हो। यसलाई तिमीले रोमनमा पनि लेख्न सक्छौ, उर्दूमा पनि लेख्न सक्छौ, देवनागरीमा पनि लेख्न सक्छौ। कुन यो स्क्रिप्ट भयो, यो शब्द हो त होइन, तर यो स्क्रिप्टले शब्दलाई के गर्छ, अभिव्यक्त गर्छ। ठिक छ, मतलब प्रकट गरिदिन्छ। यो स्वयंमा शब्द होइन, किताब स्वयंमा शब्द होइन, यो वस्तु हो। ठिक छ। त्यस्तै ध्वनि पनि, जस्तै तिम्रो लिपि के हो भन्दाखेरि किताबमा छापिएको हो, ध्वनि के हो भन्दाखेरि हावामा ठोकिएको तरङ्ग भयो। ठिक है। एउटा स्थूल यहाँ बसेको छ भने अर्को हावामा तरङ्गित भएको छ।
हावा बन्द भएको ठाउँमा जति बोलाउँ सुनौँ, ढ्याकुमा जति बोलाउँ न चिच्याए पनि सुन्दैन।
भनेपछि ध्वनि र लिपि उस्तै हो। ठिक छ। जसको कानले त्यो ध्वनि तरङ्ग लिन सक्दैन, ठिक छ, उसले के छ भन्दाखेरि कान सुन्दैन नि त, तर उसले शब्द बुझ्दैन भन्ने होइन फेरि। जस्तै जो यो कानै सुन्दैन बहिरहेछन् नि, उनीहरूले पनि के छ भन्दाखेरि बिस्तारै बिस्तारै अक्षरहरू पढाउन सक्यो भने ठिक छ।
कानै नसुन्ने
हुन त अब तपाईँ जन्म त बहिरा भएकाहरूलाई पढाउन अलिक गाह्रो हुन्छ होइन, तैपनि उनीहरूलाई पनि अक्षरहरू सिकाउने प्रयासहरू गरिरहेका छन्, सकिन्छ है। अब ध्वनि तरङ्ग र लेखिएका लिपिहरू लगभग उस्तै उस्तै हुन्। यिनीहरूले शब्दलाई प्रकट गर्ने हो। शब्द भनेको चाहिँ के छ भन्दाखेरि ध्वनि तरङ्गबाट तिम्रो कानमा गइसकेपछि तिम्रो दिमागले एउटा आकृति बनाउँछ होइन, शब्द लिन्छ, त्यो शब्दबाट चाहिँ के छ भने तिमीलाई बोध हुन्छ। ठिक छ।
यो कुरा भनेको छ।
अब जस्तै तिमीले ध्वनि नै सुन्नुपर्छ भने जरुरी छैन, लेखेको कुरो छ भने पनि पढ्यो भने तिमीले बुझ्छौ। दुइटैले के गर्यो भन्दाखेरि दिमागमा तिम्रो एउटा शब्द बनाइदियो, त्यसैले अर्थबोध गराउँछ, त्यसलाई शब्द भन्छ है। अब यो धेरै शास्त्रमा नजाउँ होइन, लामो छ। भन्न खोजेको के छ भने शब्दले के गर्छ, तिमीले कानले जुन सुनेका हुन्छौ नि त्यसमा दुईवटा प्रोसेस हुन्छ। एउटा ध्वनि सुन्छौ, त्यो प्रत्यक्ष हो। अर्को शब्द सुन्छौ, त्यो ध्वनिको माध्यमद्वारा तिमीले के छ भन्दाखेरि गाई यहाँ छ भन्दाखेरि गाई ध्वनिको रूपमा आयो, तर गाई भन्ने बित्तिकै तिमीले के छ भने एउटा शब्द बुझ्छौ, गाई एउटा शब्द हो, यहाँ भन्ने एउटा शब्द हो होइन, र छ भन्ने एउटा बुझ्छौ। त्यो प्रक्रियाले तिम्रो दिमागमा एउटा गाईको अस्तित्वको बारेमा चित्र बनाइदिन्छ। यो जानकारी हो, यो ज्ञान भयो होइन। यो ज्ञान केले उत्पन्न गर्छ भने शब्दले गर्छ, ध्वनिले होइन। ध्वनिले शब्दको जानकारी गराउँछ, शब्दले अर्थको बोध गराउँछ। ठिक छ। अब ध्वनि भएन भने लिपिले पनि गराउन सक्छ। जस्तै ध्वनि भएन भने लेखिदियो भने पनि ध्वनि त छैन नि त, नभएको खण्डमा लिपिले केलाई बतायो त भन्दाखेरि शब्दलाई बतायो, शब्दले अनि अर्थलाई बताउँछ। यो प्रक्रिया हाम्रो शास्त्रमा छ होइन। त्यसैलाई
भनेपछि त इन्द्रियबाट पाँचैवटाबाटै पाउँछ।
त्यही त इन्द्रियबाट हुने चाहिँ प्रत्यक्ष हो, ठिक छ, र शब्दबाट हुने चाहिँ के छ भन्दाखेरि यो प्रत्यक्ष होइन। ठिक छ।
शब्द पनि इन्द्रियबाट हुने भएन,
ध्वनि चाहिँ इन्द्रियबाट प्रत्यक्ष हुन्छ, त्यो ठिक छ। अब शब्दको ज्ञान हुनको लागि चाहिँ ध्वनि भएन भने सकिँदैन।
भएन।
अब यति नै बुझिराख, ध्वनि छुट्टै हो, शब्द छुट्टै हो। ठिक छ। ध्वनिको माध्यमबाट शब्द प्रकट हुन्छ, शब्दले अर्थबोध गराउँछ। यति प्रोसेस बुझिराख होइन। त्यही कारणले गर्दाखेरि अब शास्त्रले जुन बताउँछ आत्मतत्त्वको बारेमा बताउँछ कि बताउँदैन? ठिक छ। अब शास्त्रले बताएको आत्मतत्त्व प्रत्यक्षले त नबताउला, ठिकै छ, तर शास्त्रले बताएको हुनाले त्यसलाई अप्रमेय किन भन्ने? प्रमाण त शास्त्र छँदैछ, प्रमाणले बताएको हुनाले त्यसलाई प्रमेय भन्नुपर्छ, अप्रमेय आत्मतत्त्व हुँदैन, यो शङ्का हो। र प्रमाण पनि के हुन्छ भन्दाखेरि अन्ततोगत्वा मूलमा चाहिँ प्रत्यक्ष चाहिन्छ भन्ने प्रसङ्ग आएको मात्रै हो। ठिक। अब यसको उत्तर दिँदै हुनुहुन्छ, आत्मतत्त्वलाई यहाँ अप्रमेय भगवान्ले किन भन्नुभयो त? ठिक। हिजो हामीले अलिअलि विचार त गरिसकेका छौँ, त्यही कुरोलाई भाष्यकारले स्पष्ट भन्नुहुन्छ। न आत्मनः स्वतः सिद्धत्वात् सिद्धे हि आत्मनि प्रमातरी प्रमित्सुः प्रमाणान्वेषणा भवति। अब हेर के हुँदैछ भने आत्मालाई कुनै पनि प्रमाणले सिद्ध गर्दैन। किन भन्छ भने स्वतः सिद्ध भएको हुनाले। ठिक छ, प्रमाणले के गर्छ भन्दाखेरि प्रमाणित गर्छ। ठिक छ, केलाई? अप्रमाणित वस्तुलाई प्रमाणले प्रमाणित गर्छ। प्रमाणको कामै त्यो हो। प्रमाणले प्रमाणित गरेको वस्तुलाई नै प्रमेय भनिन्छ। यो स्पष्ट हो। प्रमाणले यदि प्रमाणित गर्छ भने वस्तुलाई के भनिन्छ? प्रमेय भनिन्छ। अब प्रमाणले प्रमाणित गर्नुभन्दा पहिला त्यो वस्तु के हुन्छ? असिद्ध हुन्छ, सिद्ध भएको छैन। असिद्ध वस्तुलाई नै प्रमाणले के गर्छ? प्रमाणित गर्छ। अब आत्माको विषयमा हेर्छौँ भने आत्मा असिद्ध छ त पहिलेदेखि? आत्मा स्वयं सिद्ध वस्तु हो, त्यसलाई कसैले साबित गर्दैन, ऊ आफै साबित भएर बसेको चिज छ। आफै साबित भएको र बसेको वस्तुलाई प्रमाणले साबित गर्छ त? गर्दैन नि त। आफै साबित भएर बसेको त आत्मा जब पहिला रहन्छ अनि उसको उपस्थितिमा प्रमाणले चाहिँ अरूलाई साबित गर्छ, होइन? त्यो स्थितिमा आत्मा प्रमेय बन्दैन भन्न खोजेको। हेर, यो भन्न खोजेको के भन्दाखेरि स्वतःसिद्ध भएर तिमी आफैमा साबित भएर बसेको छौ, अनि बल्ल तिमीले के गर्छौ भन्दाखेरि यो किताब हो, यो कलम हो, अथवा यो गाई हो, यो घोडा भनेर अनि प्रमाणद्वारा साबित गर्छ। स्वतःसिद्ध स्वयं भइसकेपछि मात्रै के हुन्छ? अरूलाई चाहिँ प्रमाणद्वारा सिद्ध गरिन्छ। प्रोसेसै यही हो सबै ठाउँमा। प्रक्रिया के भयो भन्दाखेरि स्वतःसिद्ध भएको आत्मा भयो भने मात्रै के हुने भयो? प्रमाणद्वारा अन्य वस्तुलाई साबित गर्न सकिन्छ। यदि स्वतःसिद्ध आत्मा नै छैन भने प्रमाणद्वारा कसलाई के सिद्ध गरेर के लाभ भयो त? सिद्ध भए पनि त्यो सिद्ध र असिद्धको कुनै औचित्य रहन्छ त? स्वयं सिद्ध आत्माको उपस्थिति नभइकन प्रमाणद्वारा जतिसुकै जेसुकै सिद्ध गरे पनि आफै छैन भने त्यो सिद्ध भएको छ कि छैन भन्ने कुरो कसले प्रुफ गर्ने त? प्रकाश कसले गर्ने त? त्यो भावनाले चाहिँ आत्मतत्त्व चाहिँ प्रमाणद्वारा प्रमाणित हुँदैन भन्न खोजेको तात्पर्य हो कि भन्न खोजेको
प्रमाण चाहिँदैन त्यसलाई, स्वतः सिद्ध छ, प्रमाण चाहिँदैन।
स्वतःसिद्ध भएको हुनाले प्रमाणको त्यसलाई साबित गर्नुलाई आवश्यकता नभएको हुनाले त्यो अप्रमेय भयो।
आत्मा परमात्मा ब्रह्म
एउटै हो, एउटै हो। ठिक छ, त्यही हिसाबले यो भाष्यको एउटा तरिका मिठो छ नि। आत्मा न स्वतः सिद्धत्व, छोटो उत्तर दिनुभयो। आत्मा स्वयं सिद्ध छ, त्यस कारणले त्यसलाई प्रमाणद्वारा सिद्ध गर्नु नपर्ने भएको हुनाले त्यो अप्रमेय भयो। अब यही कुरोलाई फेरि विस्तार गर्नुहुन्छ, हेर्नुहोस्, पहिला छोटोमा उत्तर दिने अनि फेरि लम्ब्याउने। सिद्धे आत्मनि किन हुन्छ भन्दाखेरि सिद्धे आत्मनि, आत्मा जब सिद्ध हुन्छ नि, कहिले भन्दाखेरि स्वतः पहिले स्थित रहन्छ। जब स्वयं तिमी आफै आत्मा रूपमा छौ, ठिक छ, कुरो बुझ्नेवालाको रूपमा, तब मात्रै के हुन्छ भन्दाखेरि प्रमित हो। कुनै चिजलाई प्रमाणित गर्ने इच्छा हुँदाखेरि तब के हुन्छ भन्दाखेरि प्रमाणान्वेषण, तब प्रमाणको खोजबिन हुन्छ। स्वयं आफै व्यक्तिले अरू वस्तुलाई सिद्ध गर्ने इच्छा भयो, आफू छ र अरूलाई सिद्ध गर्ने प्रमाणित गर्ने इच्छा हुँदाखेरि अनि बल्ल के हुन्छ भने त्यो सिद्ध गर्नको लागि प्रमाणको अन्वेषण हुन्छ, खोजबिन हुन्छ।
इच्छा
अनि त्यो प्रमाणले त्यो वस्तुलाई सिद्ध गर्छ अनि त्यो वस्तु प्रमेय बन्छ। ठिक, अन्य वस्तुमा त त्यो छ, आत्मामा त्यो छैन। किनभने पहिला आत्मा पहिले भयो भने मात्रै अरू चिज आउँछ। र यो भनेको कस्तो छ भने
आत्मै भएन भने त तपाईँ लास भइगयो।
अन्धकार भयो नि, यो कुरो हो। अब यही कुरोलाई विस्तारमा हुन्छ। नहि पूर्वम इत्थम अहम इति आत्मानम अप्रमाय पश्चात प्रमेय परिच्छेदाय प्रवर्तते। कुनै पनि व्यक्ति पहिला चाहिँ म यसरी इत्थम अहम इति आत्मानम अप्रमाय, म छु भन्ने कुरो यो नबुझिकन, म भन्ने यो बोधै नभइकन, होइन, पछि चाहिँ अब मलाई चाहिँ बुझ्नु पर्यो भनेर प्रमाण खोज्न जान्छ त कोही? म भन्ने कुरो थाहा भएर अनि म चाहिँ के हो भन्ने कुरो चाहिँ केलाउनुको लागि प्रमाण खोज्नु, गुरु कहाँ जानु, त्यो कुरो छँदैछ। तर स्वतः सिद्ध के छ भन्दाखेरि पहिला म नै आउँछ, आत्मतत्त्व नै आउँछ। अब ममा चाहिँ मिश्रण भएको छ छैन भन्ने कुरो चाहिँ शास्त्रले बताउँछ। त्यो बुझ्नको लागि चाहिँ ममा भएको फोहोर हटाउने काम मात्रै हो त्यो। शास्त्रले म भन्ने आत्मतत्त्वलाई सिद्ध गर्ने होइन। ठिक छ, मलाई तिमीले जुन मानेको छ त्यो भ्रान्ति चाहिँ कसो भन्दाखेरि अरू चिज जोडेको छ नि त, तादात्म्य अध्यास, असतको जुन संसर्ग छ त्यसलाई हटाउने काम चाहिँ गर्छ। ठिक, यसरी चाहिँ आत्मतत्त्वको यो कुरो भयो।
नहि आत्मा नाम कस्यचित अप्रसिद्ध वस्तु अस्ति। ठिक छ, आत्मा नामको अप्रसिद्ध वस्तु कसैको लागि छ त? म आफ्नो जुन स्वरूप छ त्यो चाहिँ सिद्धै छैन, अप्रसिद्ध छ भनेर कसैको लागि पनि यो कुरो हुन्छ त? दुनियाँमा कोही पनि त्यस्तो छैन जो आफू आफैमा अप्रसिद्ध होस्। अप्रसिद्ध भनेको चाहिँ आफूले आफूलाई नथाहा पाएको कोही पनि त्यस्तो दुनियाँमा कोही पनि छैन। स्वतः त्यो पहिला सिद्ध छ, त्यही हुन्छ, अनि बल्ल अरू आउँछ। त्यसै कारणले त्यसलाई सिद्ध गर्नको लागि कुनै अन्य प्रमाणको आवश्यकता पर्दैन। त्यो हिसाबले चाहिँ त्यसलाई अप्रमेय भनियो। बुझ्नको लागि चाहिँ फेरि आवश्यकता पर्छ, सिद्ध गर्नु पर्दैन, प्रमाणले साबित गर्नु पर्दैन आत्मालाई। तर प्रमाणशास्त्र आदिले चाहिँ त्यसलाई बुझ्नको लागि चाहिँ त्यसमा भएका भ्रान्तिहरू हटाउनको लागि चाहिँ प्रमाणहरूको आवश्यकता पर्छ। त्यो चाहिँ फेरि अन्तर छ। साबित गर्नको लागि चाहिएन, ईश्वर साबित गर्न चाहिएन, आत्मा साबित गर्नको लागि शास्त्रको आवश्यकता पर्दैन। त्यो गर्नै नसक्ने काम हो यिनीहरूले, किनभने त्यही सिद्ध भएर नै बाँकी आएका हुन्।
खोजे खोजे पनि तपाईँको।
तर आत्माको बारेमा भ्रान्ति जुन छ अथवा त्यसको अज्ञान छ, त्यो हटाउनको लागि चाहिँ फेरि शास्त्रको आवश्यकता पर्छ। काट्न त चाहियो नि त।